नमस्कार, हजुरहरूलाई म आज एकादशीको बारेमा थोरै जानकारी दिन्छु। एकादशीमा व्रत बस्दा कसरी बस्ने भन्नुहुन्छ भने निर्जला पानी नपिइकन हैन बस्ने एउटा हुन्छ व्रत, एउटा हुन्छ तपाईको फलफूल खाएर बस्ने व्रत हुन्छ, अर्को हुन्छ तपाईले रोटी मात्रै खाएर बस्ने, एउटा रोटी मात्रै अथवा दुईवटा तीनटासम्म खान सकियो, त्यो खाएर बस्न सक्ने हुन्छ। नुन नखाएर रोटी अन्य कुरा गुड अथवा चाहिँ चिनी हैन अथवा अन्य कुरासँग पनि खान सक्नुभयो। यदि रोगी बिरामी कुनै स्वास्थ्य सम्बन्धी तपाईलाई चाहिँ नुन खानै पर्ने हैन, प्रेसर लो हुने अनि नुन खानै पर्ने त्यस्तो अवस्था छ भने पनि तपाईले चोखो कुनै चाहिँ लसुन प्याज टमाटर नराखिकन खान सक्नुभयो बनाएर तरकारी रोटीसँग हैन। र त्यो दिन चाहिँ व्रत बस्दा विशेष गरी एकादशीको व्रत भनेको खाना नखाइकन बस्ने व्रत हो हैन। त्यसमा विशेष गरी खानामा चामल खानु हुँदैन। चामल खायो भने लाभदायक मानिँदैन त्यो दिन बसेको व्रतले। त्यसो भएको भएर खानामा तपाईले चामल युज नगर्नुहोस्। त्यो दिन चामल बिनाको खाना अथवा चाहिँ तपाईले मकैको आटो हैन, यतातिर भन्ने कुरा छ त्यसलाई के भन्छ, च्याख्ला भन्छ, च्याख्ला पनि खाएर बस्न सक्नुभयो। अनि तपाईले फलफूल पनि खाएर बस्न सक्नुभयो हैन। त्यो दिन व्रत बस्दा एकदमै निश्चल मन भावले पूजा गर्नुपर्छ। एउटा ज्योति बाल्नुहोस् बिहान पूर्वोदयमा, पूर्वतिर फर्केर ज्योति बाल्नुहोस्, एउटा अगरबत्ती बाल्नुहोस्, फूल प्रसाद चढाउनुहोस् हैन, त्यति गरे हुन्छ। र कुनै रातो वस्त्र अथवा चाहिँ पहेँलो वस्त्र अथवा चाहिँ सेतो वस्त्र कुनै पनि, यदि तपाईँ विवाहित हुनुहुन्छ भने सेतो वस्त्र लगाए पनि रातो थोरै मिक्स भएको कहीँ कतै केही चुरा अथवा चाहिँ अन्यको सिन्दुर पोतीहरू केही लगाउनुहोस् रातो खालको, त्यस्तो लगाए पनि हुन्छ। र तपाईले साँझ पनि खानाभन्दा अगाडि पूजा गरिसके पश्चात मात्रै बल्ल तपाईले खाना पकाएर खान सक्नुहुन्छ। अथवा चाहिँ एकदमै त्यो तपाईलाई आवश्यक, तपाई रोगी बिरामी अशक्त हैन, तपाई चाहिँ बच्चा बालखा त्यस्तो छ भने तपाईले साँझमा चाहिँ एक छाक खान सक्नुहुन्छ। एक छाकी बसे पनि हुन्छ अथवा चाहिँ दुईवटै छाक चाहिँ खाए पनि, बिहान साँझकै खाना खाए पनि तपाईले चोखो खानुहोस्। चोखो खाना खानुभयो भने असाध्यै राम्रो हुन्छ। पानी पिउने गर्नुहोस्, तर अधिकतम मात्रामा खाना खाने, अधिकतम मात्रामा फलफूल खाएर व्रत बस्नुभयो भने त्यसले तपाईले भने जस्तो, सोचे जस्तो चाहिँ, तपाईले चाहे जस्तो चाहिँ नहुन सक्छ। तपाईको जुन तपाईले इच्छा आकांक्षा मनोकांक्षा पालेर जुन व्रत बस्नु भएको छ त्यो व्रत चाहिँ सफल नहुन सक्छ। त्यसो भएको भएर एकदमै निर्जल तरिकाले व्रत बस्नुहोला। सक्नुभयो भने त्यस गर्दा तपाईलाई अत्यन्तै शुभ हुन्छ। र यदि बरपिपल रोप्नु छ भने पनि एकादशीका दिन रोप्नुपर्छ। ठुलो एकादशीको दिन रोप्नुभयो भने असाध्यै राम्रो हुन्छ। तर बरपिपल रोप्दा चाहिँ तपाईले पानी मात्रै पिएर बस्नुपर्छ। पानी मात्रै पिएर तपाईले बरपिपल रोपेको दिन पानी मात्रै पिएर चाहिँ तपाईले बरपिपल रोप्नुपर्छ। बर पिपल स्वामी रोप्न सक्नुभयो ठुलो एकादशीको दिन। र अर्को तपाईको मङ्सिर एकादशी, जुन एउटा ठुलो एकादशी विवाह गर्ने हुन्छ, त्यो विवाहको समयमा विवाह गरिदिनु भयो भने अत्यन्तै राम्रो मानिन्छ। बरपिपल रोपिसकेपछि, स्वामी रोपिसकेपछि विवाह गरिदिन अत्यन्तै जरुरी हुन्छ। विवाह चाहिँ गरिदिनु होला। हस्, धन्यवाद।